नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष नमानेर कहाँ हुन्छ भन्ने शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय कविवर शिवप्रसाद भट्टराईज्यू। कवितालाई म यसरी सुरु गर्छु। ठुलो मान्छे ठुलै हुन्छ नाक ठुलो बनेपछि, झोला भिरेर नेताको चाकरीमा परेपछि। महाज्ञानी उनै बन्छ ज्ञानको गुड्डी हाँक्दछ, गन्दैन उसले कोही सर्वज्ञानी म ठान्दछ। नेताको स्तुतिलाई नै अत्यन्त श्रेष्ठ मान्दछ, मनबुद्धि यसैमा नै समर्पित उ गर्दछ। पूजा नै यही हो नित्य, यही नै पाठ कर्म हो, चाकरी चाप्लुसी उसको शिक्षा र ज्ञान स्रोत हो। देश सेवा उ जान्दैन, नेता सेवा उ गर्दछ, पैसा पद प्रतिष्ठामै सदैव गर्व गर्दछ। झिसमिसे नहुँदै पुग्छ नेताको द्वारमा सधैँ, हात मल्दै प्रभु भन्दै पदप्राप्ति उ गर्दछ। हाकिम ऊ बनी काम अरूलाई कजाउँछ, निरक्षर भई के भो पिएचडीलाई हाँक्दछ। ब्रह्मज्ञानी उनै बन्छ आत्मज्ञान उ छाट्दछ, आफूले आफूलाई नै मधुसूदन ठान्दछ। विषय वासना भोग अज्ञान र कुटिलता, अभिमान अहङ्कार कामना रागग्रस्तता, जसभित्र बहेको छ चेतना साधी दुर्गुण, अपेक्षा गर्नु व्यर्थै छ उसबाट त सद्गुण। अध्यात्म चेतनै के हो, के हो जन्म र जीवन, प्रणव परमात्माको गर्दैन नित्य चिन्तन। भित्री मर्म उ बुझ्दैन चैतन्य स्वप्रकाशको, के बुझोस् उसले आफ्नो ब्रह्मानन्द स्वरूपको। गरेन उसले कर्म कसले भन्न सक्छ र, दल नेता नपुजेमा को ठुलो बन्न सक्छ र। धर्म मर्म यही नै हो आजको लोकतन्त्रको, आभूषण पनि यही हो आजको गणतन्त्रको। नपढी नगरी दुःख प्रगति लोकतन्त्रमा, देखेर पनि को भन्ला भएन परिवर्तन। नयाँ नेपाल निर्माण यसरी नै गरेपछि, नमानेर कहाँ हुन्छ उसैलाई जनार्दन, नमानेर कहाँ हुन्छ उसैलाई जनार्दन। धन्यवाद।